एउटा अब वुमेन सेन्ट्रिक फिल्म रहेछ है, अनि it's an anthology film, so चारवटा डिफ्रेन्ट स्टोरिजहरू यसमा चाहिँ अब each and every story, it was very engaging, it was very beautifully put. अनि म चाहिँ फर्स्टको फिल्ममा एक्चुली मेनका प्रधानज्यू जो हुनुहुन्छ, उहाँको फिल्ममा मैले एज एन एडी पनि काम गरेको। सो ओभरअल हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। Sure, I think you guys should come and watch Window Seat.
एकदमै राम्रो लाग्यो। चारजनाको अलग अलग स्टोरी लाइन रहेछ, त्यो राख्ने तरिका पनि एकदमै मन पर्यो। ओभरअल एकदमै राम्रो लाग्यो। यहाँ हाम्रो लोकल आर्टिस्टहरू पनि हुनुहुँदो रहेछ, उनीहरूले पनि सबैजनाले एकदम राम्रो गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो।
फोर डिफ्रेन्ट स्टोरिज है, राम्रो लाग्यो किनकि डिफ्रेन्ट हाम्रो समाजको कुराहरूलाई निकालिएको छ अनि जस्तो प्रकारले देखाएको छ मुभीमा त्यो मलाई राम्रो लाग्यो र मैले सोचेको भन्दा चाहिँ राम्रो पाएँ। सो एक्टिङ पनि एकदमै राम्रो, स्क्रिप्ट पनि एकदमै राम्रो लाग्यो। सो ओभरअल राम्रो लाग्यो मलाई।
यो फिल्म चाहिँ म आज यस्तो फिल्म चाहिँ मेरो फर्स्ट टाइम हो, सदाँ पनि भइबस्थ्यो, अन्त यसपालि चाहिँ हेर्नु आएको, राम्रो रहेछ, नयाँ कन्सेप्ट। मैले यस्तो चाहिँ अब हामी हेर्छ नि हिन्दी, इङ्ग्लिस, कोरियन, त्यो नहेर्नु, यस्तो चिजहरूलाई हामीले प्रमोट गर्नुपर्छ। यस्तो चिजहरूलाई चाहिँ हामीले हेरेर चाहिँ हाम्रै आर्टिस्टहरूले चाहिँ कस्तो गर्दैछ, कस्तो खालको रहेछ, अब त्यो बेसी भन्दिनँ, हेर्नुहोस्, आउनुहोस्, हेरेर तपाईँले भन्नुहोस् कस्तो लाग्यो। त्यो हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हेरेर केही फाइदा छैन, पैसाको नोक्सान मात्रै। बरु यस्तो फिल्म हेर्नुहोस्, यस्तो फिल्म हेऱ्यो भने यो फिल्ममा यो के भन्नु, यो कन्सेप्ट छ, जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ मैले अहिलेसम्म हेरेको छुइनँ नेपाली फिल्ममै। भनेपछि यो कन्सेप्ट चाहिँ आएर हेर्नुहोस्, त्यहाँदेखि चाहिँ तपाईँले अरू मान्छेलाई पनि भन्नुहोस्। मलाई चाहिँ राम्रो लाग्यो।
धन्यवाद। राम्रो छ मुभी है, नयाँ कन्सेप्ट रहेछ, चारवटा स्टोरीलाई लिएर। कोरियनहरूमा देख्दै थिएँ मैले यस्तो चिज, अहिले यो चिज नयाँ लाग्यो मलाई, यहाँनिर आएको रहेछ है। राम्रो, सबैजनाले राम्रो गर्नुभएको रहेछ।
अरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, अरू भ्युवर्सहरूलाई?
आएर हेरिदिनुहोस् एकपल्ट, राम्रो काम छ, राम्रो छ एकदम।
नमस्कार, म कलाकार उत्तम गुरुङ र आज म विन्डो सिट हेर्न आएको थिएँ र मलाई मुभी एकदमै राम्रो लाग्यो र यसमा मेरो साथीहरू पनि हुनुहुन्छ र कस्तो गरेको छ भनेर हेर्न आएको थिएँ, तर एकदमै राम्रो लाग्यो मलाई। र चारवटा स्टोरी रहेछ र यो कस्तो प्रकारले गरेको छ भन्ने मलाई लागिरहेको थियो, तर एकदम राम्रो प्रकारले यो बनाउनु भएको रहेछ मुभी र खुसी लाग्यो। र डाइरेक्टर वाङ्गेलज्यूलाई पनि एकदमै धेरै बधाई अनि जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई।
मुभी एकदम राम्रो छ होइन, सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्। अब फेरि थिएटरमा रिलिज हुँदैछ, दामी छ मुभी।
आजको जुन चाहिँ यो मेन इभेन्ट छ, लाइक मोस्टली हाम्रो यो जुन चाहिँ फिल्म विन्डो सिटको स्पेसल स्क्रिनिङ हो हजुर होइन। अनि विन्डो सिट चाहिँ के हो भन्दा चाहिँ एउटा एन्थोलोजी फिल्म हो अनि यसमा तपाईँको चारवटा स्टोरी छ। सो चारवटा स्टोरीले डिफ्रेन्ट डिफ्रेन्ट लाइक थिम्सहरू एक्सप्लोर गरेको छ। फर इक्जाम्पल आइडेन्टिटी होइन, लाइक एउटा वुमेनको म्यारेज, अन्त एउटा जुन चाहिँ वर्क प्लेस हरासमेन्ट त्यो कुरा पनि डिपिक्ट गरेको छ। अनि एउटा वर्किङ वुमेनले लाइफलाई कसरी ब्यालेन्स गरेर what happens in like family and work त्यो पनि कुरालाई डिपिक्ट गर्नु ट्राई गरेको छ। अनि आजको जुन चाहिँ हाम्रो यो फर्स्ट स्क्रिनिङ सक्यो, त्यसपछि like we have like really good response, अडियन्सबाट राम्रो रेस्पोन्स थियो। दो अलिकति टर्नआउट त्यति धेरै थिएन, बट स्टिल अडियन्सकोबाट जे रेस्पोन्स आइरहेछ, they really like the movie. अनि आशा राखेको छु हामी अब मतलब तपाईँको के छ भन्दा हाम्रो यो मनन केन्द्रमा हाम्रो यो आज स्पेसल स्क्रिनिङ भइरहेछ, तर हाम्रो प्लान चाहिँ के छ भन्दा लाइक सिक्किमको भेरियस पार्ट्समै हामीले अब यसरी नै स्पेसल स्क्रिनिङ गर्ने प्लान छ। सो फर्दर अब कसैले भ्याउनु भएन भने चाहिँ अब आउने दिनहरूमा हामी अझै नोटिफाई गर्छ कि हामी यो फिल्मलाई कता कता लाउनु जाँदैछ, अब त्यति बेला चाहिँ तपाईँहरू पनि आइदिनु सक्नुहुन्छ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ अब यो फिल्म चाहिँ एउटा हाम्रो रिजनबाट बनिएको एउटा फर्स्ट एन्थोलोजी फिल्म हो। सो एन्थोलोजी फिल्म मात्रै होइन, मतलब हाम्रो रिजनबाट बनिएको सबैजना local artist, at the same time नेपालको लाइक दुईजना इम्पोर्टेन्ट एक्टर्सहरू जो चाहिँ अब एकदमै पपुलर हुनुहुन्छ नेपालमा, सो उहाँहरू पनि हामीलाई एकदमै सपोर्ट गरेर चाहिँ यो फिल्म बनाएको हो। अनि म एउटा मेसेज के दिन चाहन्छु भन्दा चाहिँ अब यो जुन चाहिँ हाम्रो फिल्म छ विन्डो सिटलाई चाहिँ, सो हामीले चाहिँ बनाउनु चाहिँ we have completed the film. So अब चाहिँ हामीलाई सबै अडियन्सको माया चाहिएको छ। सो म आशा राख्दैछु कि अब हाम्रो स्क्रिनिङ सिक्किमको कुनै पनि पार्टमा जब पनि हुन्छ तपाईँहरू अब यो मेसेज हेरेर चाहिँ आइदिनुहुन्छ भनेर। धन्यवाद।